Hi everyone, welcome back to my channel. अनि तिहार आयो होइन, अनि हामी चाहिँ यहाँ झिलिमिली झिलिमिली हाल्न लागेको। अनि त्यही हो, अब सबै एउटैमा हाल्छु कि, किनभने मेरो एकदमै छोटो छोटो हुन्छ नि त भिडियो, त्यही भएर सबै दिनको भिडियोहरू एउटैमा हाल्छु। अनि म चाहिँ भ्लग बनाउँछु। या गाइस, म चाहिँ भर्खरै उठेको अनि खाना खाएर झिलिमिली झिलिमिली झिल्का हाल्न लाग्छु। Okay, with my sister and mom. Look at her nails. हिजो राति 2 बजीसम्म बसेर बनाइदिएको nails. Mom is here. Oh my god. यस्तो हुनुहुन्छ सबै त्यस्तो।
ट्रेन पनि थाकी त्यहाँ उठ्दै उठ्न बारी सफा गर्दा र।
गाइसहरू, धन्न मेरो निधन भइदिएछ। उस पड्केर यो वाला तार जोड्छु भन्दाखेरि पड्केर करेन्ट त लागेन, तर डेन्जर तर्सेको भए मेरो खुट्टा त अझै नै कामे डराएर पड्केको क्या, यस्तरी प्लगमा जोडेको त प्ल्याक गर्दै पड्केको क्या। गाइस, यो चाहिँ सबै जोडी भयो। ओके गाइस, लगाइसक्यो हामीले। अहिले बेलुका देखाउँछु म चाहिँ झिलिमिली झिलिमिली भएको बेलामा। भेरी भेरी गर्मी।
पछि पोर नि पोर बेत्तामा।
हेर्नुहोस् हाम्रो रङ्गोली, हाम्रो लक्ष्मी माता
एकदम बग्दो छ हो त्यहाँ।
भित्र जानु भइसक्यो। आज चाहिँ तिहार हो होइन, अनि ह्याप्पी तिहार सबैजनालाई। ढिलो आए पनि, भ्लग ढिलो आए पनि। अनि मलाई चाहिँ लास्ट जार भएर हेर्नु न, काममा लडेर रेडी हुँदैछु कि, काममा लडेर रेडी हुँदैछु। अनि हामी चाहिँ आज उहाँ तल उसमा ढुङ्गेपाटन जानुपर्छ नि त। अनि मलाई यस्तो झ्याउला हुन त 9:30 भइसक्यो, त्यही त मलाई निन्द्रा लाग्यो गाइजहरू। अनि त्यही हो, आज चाहिँ हामी ढुङ्गेपाटन गएर त्यहीँ खाना खाने हो। ढुङ्गेपाटन चाहिँ मेरो ड्याडीको दिदीको घर हो। अनि त्यही भएर हामी सबैजना लगाएको। यहाँ गाइस, गएर भेटौँला है, रेडी भएर भेटौँला। अब रेडी हुँदैछु म चाहिँ। अनि यस्तो निन्द्रा चाहिँ हल्का हल्का। हाई गाइस, हामी चाहिँ जान लाग्यो रेडी भएर टक्क लगाएर सबैजना। यसरी हो जाने हामी दुइटा राइडर, ठुलो र सानो, दुईजना चाहिँ प्यासेन्जर प्रिन्सेसहरू हो। Yeah guys, we are going Dhungepatan. ढुङ्गेपाटनको बाटो लास्टै धुलो धुलो हो, त्यही भएर mask is necessary. Yeah guys, अब चाहिँ हामी जान्छौँ टक्क लगाएर फुपूको घर। ओके, अहिले बाटोतिर भेटौँ न, भयो भने, भएन भने डाइरेक्ट वहीँ ढुङ्गेपाटन भेटौँ। Here is my sister. She is also making a mini vlog. टिकटकमा हाल्नलाई रे। Okay, bye.
प्रियङ्काको दिदी, म चाहिँ प्यासेन्जर प्रिन्सेस हो एज अलवेज। अनि सी is riding. अनि या, अनि अब चाहिँ हामी ड्याड र मम्मी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब अमरसिंह चोक गएर चाहिँ फ्रुट्सहरू लिनेछ। अनि त्यही हो, See you guys there. ए यहाँ चाहिँ हामी अमरसिंह चोक आएको। अब चाहिँ हामी सामान किन्छौँ, स्याउहरू, एप्पल पिकिङ। ल त गाइस, म चाहिँ छिटो उठेको अनि मलाई कस्तो निन्द्रा लाग्यो। अनि हामी चाहिँ यहाँ फ्रुटहरू किन्दैछ। ओके, अहिले भेटौँला है गाइस। एकैचोटि उता भेटेपछि, उता गएपछि मलाई लास्ट चाहिँ झ्याउ लाग्यो कि यो चलाउँदा चलाउँदा। ओके, प्लास्टिक किन्न पर्यो, किन्न त को आयो? आन्टीहरू नि जान लाउनु भनेछ क्या। बाई बाई भेट। ल यो रोजमा साथीहरू, बहिनीको चाहिँ पेट्रोल भ्याइयो। अनि पेट्रोल पम्पहरू चाहिँ सबै बन्द छ यताको, टेन्सन भइरहेछ। रातो भइसक्यो, रातो भइसक्यो यहाँ। अनि
चारवटा पेट्रोल पम्प बन्द।
पेट्रोल पम्पै थाहा छैन यता कता छ के छ, तर दुईवटा गइसक्यो हामी, दुई तिनवटा, तर चारवटा, ए चारवटा गइसक्यो, तर सबै बन्द भएछ।
चारवटा पुलबाट, विजय पुलबाट अनि त्यहाँ
अनि अब के गर्नु यार गाइसहरू, हामी त बिचमै अड्केला जस्तो छ। फेरि टाढा छ कि, एकदम टाढा छ, ढुङ्गे पाटनको पनि भित्र भित्र हो। अनि यस्तो झ्याउ भइरहेछ। म त सबैजना तिहार बाँड्न जानुभयो होला, त्यही भएर नि होला।
कति धेरै है बिचरा मान्छेहरू,
मान्छेहरू कति धेरै पेट्रोल पम्प बाहिर बसिरहेको
बसिरहेको के बन्द पेट्रोल पम्प केही पनि त्यहीँ बसिरहेछ, के गर्ने होला भन्ने बिचरा।
त्यस्तै हो, खोज्दैछु पेट्रोल पम्प, त्यही हो। Bye, see you guys there. अनि हामी चाहिँ फुपूको घर पुगिसक्यौँ।
गाइस, हामी चाहिँ अब टिका लगाउन रेडी हुँदैछौँ। यहाँ सबै त्यहाँ हुनुहुन्छ। अब चाहिँ कति सबैले टिका लगाउनु, टिका लगाउन सुरु भयो। यहाँ सबभन्दा पहिला पुसाउ, अनि यहाँ सबैजना
एकपटक बोकेको 1 रुपियाँ दरले दिन्छु म तपाईँहरूलाई। मलाई जति पटक बोकेछ एकपटक बोकेको 1 रुपियाँको दरले।
हुर्काउँदैछ।
चुप।
त्यस्तो
कहाँले गयो होला नगेन्द्र यार? मैले के
पुसाइले चाहिँ अब एक रुपियाँ बोकेको सट्टा 1 रुपियाँ दिनुहुन्छ।
फिर्ता लिने नि म।
त्यही बहिनीको उसो
होइन, एकपल्ट बोक्यो भने 1 रुपियाँ, 1 रुपियाँ। मलाई त जति धेरै बोकेछ धेरै पैसा दिन्छु म। ओहो, त्यो भाइलाई चाहिँ कम्ती बोक्यो होला भने पैसा नदेऊ, हो कि होइन र? टिकट लगाइदिनु छ, के अरे बोक्नु नि छ होइन नि त यो त।
1000 मात्रै नदेऊ, 1000 मात्रै
हजुर, धेरै दिनु।
झन् जेठी पाठी भएर झन् सबभन्दा धेर सबैलाई बोकेको।
होइन होइन, जे गरे पनि हामीले त केही पनि गर्नु हुन्थ्यो, तर अरू भाइलाई है। केही गरेर।
यसले चाहिँ टिको लाउँदैछ। बच्चा।
राम्रो, एउटाको मात्रै डल्लो राम्रो थियो कि।
यहाँ सानो मान्छेले फोटो खिच्दैछ। सानो मान्छेले टिका लाउँदै।
दिँदैन क्या, दिँदैन।
होइन।
दुइटैले नदिए।
मलाई पनि नदिनु बच्चा, सानो बच्चा।
निखिल चाहिँ पुरा क्यामराम्यान भइरहेको। अझ ड्याडीले लगाउने हो। गाइस, हाम्रो फोटो सेसन कार्यक्रम भइरहेको छ।
भयो? होइन, तिमीहरूको भाइ बहिनीको के छैन?
यस्तो गर्मीमा, oh my God. Okay guys, आज यहाँ फोटो सेसन हुँदै फोन पनि यहाँ 1, 2, 3, 4, 5, 6 बेच्ने राखेको जसरी राख्नुभएको छ।
ल, छुट्टै।
हाई
पोस्ट गर्ने टाइपको फोटो खिचौँ भनेको। Oh my God.
गाइजहरू, हामी चाहिँ भर्खरै खाएर बाहिर एकछिन आराम गर्न आएको होइन। फोटो खिच्दै भनेर राम्रो खिच्दैन भनेर यहाँ मेरो दिमाग चाटी चाटी आराम गर्ने मुड पनि यहाँ।
भिडियोमा म कस्तो राम्रो देखिन्छु है, फोटोमा म हेर्ने यहाँ फोटोमा मेरो डबल चिन।
हेर्नु न, डबल चिन त छ त है।
Oh my God, मेरो फोटो।
त्यसै निन्द्रा लाग्यो, अब जाने होला बिस्तारै। गाइस, अरूले चाहिँ भित्र खाँदै हुनुहुन्थ्यो। त्यही हो, यसो आराम गर्दै बसेको यहाँ निन्द्रा लागिसक्यो मलाई त।
अलि राम्रो फोटो आए हालौँ भनेको।
ढाँचा राम्रो खिच्दैछु। गाइजहरू, हामी चाहिँ ढुङ्गेपाटनबाट फर्किने बेलामा चाहिँ ड्याडीको बाइकबाट चाहिँ 2 लिटर जति पेट्रोल झिकेर हालेर फर्केको। अनि त्यही हो गाइस, ढिलो आए पनि मेरो भ्लगलाई माया गरिदिनु होला। मेरो भ्लगहरू चाहिँ एकदम धेरै पेन्डिङमा हो। म चाहिँ तिनीहरू चाहिँ सुन अपलोड गर्छु, किनभने मैले एडिट गर्न टाइम नै भ्याएको छैन। त्यही माथि स्टोरेजै नहुने कि, त्यो युट्युबमा पोस्ट गरेको नि स्टोरेज खाँदो रहेछ क्या। त्यही भएर मसँग स्टोरेज नै भएन, त्यही भएर हालेको छैन भ्लगहरू। सो या गाइज, माया देखाइदिनु होला। Thank you for watching this video. Bye.